लागि चाहिँ बढ्ने बुधबारे त्यो माछा यही पोखरीको माछा हो।
कुन माछा हो?
थाकेर चाहिँ टक्कसँगले बसिरहेको छु। अब यहाँको चाहिँ हुन चाहिँ यस्तै यस्तै हो, तर पनि एकदम राम्रो छ। तपाईँहरूले क्यामेरा भन्दा नि यहाँ टक्क रियलमा आउनु भने एकदम बबाल हुनेछ गाइज होइन। हेलो एभ्रिवान, welcome back. फेरि पनि ब्याक भएको छु। सो आज चाहिँ हामी चाहिँ घुम्नको लागि चाहिँ बढ्ने बुधबारे त्यो माथि हामी जान लागेको छौँ। सो एकदमै राम्रो छ त्यहाँनिर, सबैजना भाइरल ठाउँ होइन। सो आज हामी पनि जाँदैछौँ। बिहानै पानी परेर अब चाहिँ यस्तो खुलिया छ गाइज होइन कि। सो त्यही भएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ दाइ र म। अनि सो के कस्तो हुनेछ, please like comment share subscribe गरिदिनु होला। सो म चाहिँ अब दाइकोमा जाँदैछु है त गाइज। ल त हामी चाहिँ टक्कसँगले हिँड्यो गाइज। ल दाइसँग बाइकमा सर हावा खाँदै। मौसम पनि एकदमै बबाल भएको छ। धुलाबारीको मौसम देख्न सक्नुहुन्छ, एकदमै बबाल छ।
माछा आउनु।
ल माछा हामी चाहिँ बाटोमा हिँड्दा होइन, यो पोखरी के भन्छ दाजु? यो माछा होइन। नमस्कार हजुर, माछाहरू ल है, माछा यही पोखरीको माछा हो।
कुन माछा हो?
ल माछा हेर्नुहोस् ल।
कसरी केजी दिनुहुन्छ? 500।
500 रुपियाँ हो।
हो, यो चाहिँ के हो? रहु। रहु? ए सानो सानो रहेछ नि त्यो।
अब यो लगेर चाहिँ अब मार्केटमा बेच्ने होइन। बाबा ल, यो चाहिँ पोखरी यत्रो ठुलो छ हौ। यहाँ त माछै माछा माछै माछा।
यो त
यहाँ चाहिँ के तपाईँ नै हो ओनर चाहिँ? ल उहाँकोबाट टक्क आउन सक्नुहुन्छ। माछा त यहाँ त परिपरिकारको ल।
यो त पोखरी भनेको त नि।
ए अँ, त्यसो त उहाँहरू आएर चाहिँ लाने।
यो पोखरी नि सर, धेरै हामीभन्दा पुरानो पोखरी होला। हाम्रो जन्मेको पनि थिएन होला त्योभन्दा। हामी त अब पुरानो, मलाई लाग्छ मभन्दा पुरानो हो यो पोखरी जस्तो लाग्छ। हजुर, म 52 साले हो।
पुरानै हो।
पुरानै हो, मलाई थाहा छ।
हामी त अब त्यसो त भर्खरकै हो। बवाल छ है।
हजुर।
35 सालबाट यहाँको अलिकति एउटा छिटो गरेको छेउछेउ खनेर नि।
आम्मामा, 35 सालदेखि गर्नुभएको है?
4 फुटको नाली खनेर।
अहिले यत्रो भइसक्यो।
यो ठाउँ चिनिने भनेको पहिले त्यो चिनिने भनेको पोखरीको कारणले गर्दा नि।
यो मन्दिर पनि रहेछ यो ठक्कसँग।
यहाँ बस्ने बनाउनु
टक्क बस्ने बनाउनु भएको छ। यो त चौतारा, अलि यता माथि कता पनि मन्दिर छ होइन, यहीँ यहाँ माथि। उतै होइन। ल अब चाहिँ हाम्रो इलाम जाने रोड निस्कन लागेको क्या हो। चिया बगान देख्न सक्नुहुन्छ। Look at the view, guys. बबाल छ। अब त्यहाँ भाइरल ठाउँ पुगेर पनि हजुरहरूलाई देखाउने छु। सो तर अहिले चाहिँ अब फुल चाहिँ फुलेको छ कि छैन, तर पनि ठाउँ चाहिँ देखाउने छु गाइस है त। ल। अब हामी चाहिँ बुधबारे साइडतिर लाग्यो गाइस। चिया बगान देख्न सक्नुहुन्छ गाइजहरू। ल एकदमै अब हेर्दा चाहिँ अलिकति राम्रो देख्छ, तर एकदम गाडी नै गाडी छ। सो अब यहाँ यी भाइरल ठाउँ आइपुग्यो। ल यही हो है गाइजहरू। ल अहिले चाहिँ अलिकति आउँदैछ गाडी। यही हो गाइज, यही हो टक्कसँगले भाइरल।
भाइरल के भन्छ यसलाई, ल भाइरल ठाउँ त भन्नु झन् यो फुलेकोलाई एकदम बवाल हुन्छ क्या। ल त अब हामी चाहिँ आइपुग्यो। हामी यी नजिकको लागि खासै विशेष हुँदैन, तपाईँहरूको लागि खास हुनेछ यो, किनकि यो ठाउँ एकदमै राम्रो छ। मामाहरू पनि बसेर छौँ तल, हामी घुमौँ। फेरि मामाहरूले मामा घर लान्छ, गाह्रो छ। त्यो यहाँ चाहिँ बस्छ कि यो साइडमा क्या। ल हल्का फुल्नु थालेछ है गाइजहरू, मान्छेहरू पनि आउनु भएको रहेछ। ल हेर्न त कस्तो बवाल छ। ल झन् यो पुरै फुलेको बेला त कस्तो बवाल देखिन्छ कि। हामी एक साइडबाट घुम्दै अब यहाँनिर बाइकलाई व्यवस्थित गर्ने, त्यस पछाडि हामी पनि एकछिन यहाँको रमाइलो लिनेछौँ। ल फाइनली गाइड पुग्यो। ल यस्तै छ। अब जाउँ, के के गरौँ होइन, यसो हेरौँ, हेराएर गरौँ। अब टक्कसँगले जाने हो। यहाँ त घुम्तीहरू पनि टन्नै रहेछ, म त ख्यालै गर्दैन रहेछु त हौ यो ठाउँ त। यहाँ घुम्ती सुम्तीहरू रहेछ यही टक्क बिचमा होइन। यहीँको भएर यहीँ बसेर पनि हामी चाहिँ घुम्नको लागि टाढा टाढा जान्छौँ, यहीँ छ यो घुम्ने ठाउँ। हामी जान्छौँ टाढा टाढा कता कता। तर फुल चाहिँ अलिक फुलेको रहेन रहेछ,
सुरु भएको रहेछ नि त अहिले।
सुरु मात्रै हुँदो रहेछ। अब केही समय पछाडि चाहिँ एकदम राम्रो हुनेछ त गाई अब यहाँनिर। ल हाम्रो दाइ चाहिँ टक्कसँगले यहाँ बसेर फोटो लिँदै हुनुहुन्छ, यहाँको सुन्दरतासँग रमाउँदै हुनुहुन्छ। अलिकति थाकेर चाहिँ टक्कसँगले बसिरहेको छु। अब यहाँको चाहिँ हुन चाहिँ यस्तै यस्तै हो, तर पनि एकदम राम्रो छ। तपाईँहरूले क्यामेराभन्दा नि यहाँ टक्क रियलमा आउनु भने एकदम बवाल हुनेछ गाइज होइन। टक्क यहाँ आउनु सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो बुधबारदेखि केही मासतिर यो बढ्ने भन्छ, सो आउनु होला। अनि यहाँ पिङ खेल्ने ठाउँ छ, तपाईँहरू जोडी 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 आएर यसरी खेल्न सक्नुहुनेछ। टक्क पिङ खेल्दा बचपनको याद आउँछ नि दाजु होइन?
माया प्रेमको कुरो गर्न पाइयो है, यहाँ बसेर रमाइलो यसरी भ्यू हेर्न देख्न पाइयो।
पाइयो। अब भ्यू यता टक्कसँग चिया बगान हेर्दै टक्कसँगले रमाइलो गर्न पाइयो।
यता चिया बगान
आउनु होला, धेरै महँगो पनि छैन हौ, बुधबारदेखि मासतिर मात्रै हो, धेरै धेरै महँगो पनि छैन गाइज होइन। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ यी सबैजना आएर टक्कसँगले फोटोहरू खिचाइ हुँदैछ। तपाईँले होलिडे चाहिँ एकदमै मनाउन सक्नुहुन्छ यहाँ आएर चाहिँ। यहाँ टक्कसँग फोटोसोटो खिच्दै हुनुहुँदो रहेछ, एकदम बवाल छ। फुल त अनि यति मात्रै रहेछ त नि, कोपिला मात्रै भर्खर भर्खर फुल्दै रहेछ, हेर्न सक्नुहुन्छ।
फुल्दै रहेछ, कोपिला छ।
यही त अनि पुरै फुलेपछि एकदम बवाल देख्छ फेरि।
अब भमराहरू डुल्न थाल्छ।
सबै हामी भमरै त आइरहेछौँ त यहाँ, डुलिरहेछौँ त।
हामी त अरिङ्गल भयो,
हामी त अरिङ्गाल भयो है, अरिङ्गाल।
अरिङ्गल भयो भमराहरू।
यहाँ एकदम लभ देख्न सक्नुहुन्छ, लभ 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 जोडीहरू बसेर फोटो खिच्ने ठाउँ।
I love Barne.
I love के हो बर्ने। अहिले अलिकति फुल्नलाई रेडी मात्रै हुँदो रहेछ। ल एकदम मिठो बनाइदिनु ल।
ल ल ल
अब चाहिँ हामी चाहिँ चिया खाँदैछौँ। ल मिठो बनाइदिनु ल, यहाँ आऊ फेरि होइन, भनेको जस्तै बनाइदिनुहुन्छ हाम्रो दिदीले।
भने जस्तै बनाइदिन्छ हजुरहरूलाई।
आउनु होला होइन। यहाँ चटपटेहरू के के खानुहुन्छ? अब चिया सिया खाने हो, बस्ने हो अलिक। तर अब अलिक फुल चाहिँ कम फुलिरहेको छ। अब कति दिन पछाडि चाहिँ अब यो ठिक्क हुन्छ हौ दाजु?
अब
10 दिन होइन?
10 दिनमा चाहिँ झ्याप्पै हुन्छ।
ल अब 10 दिनमा चाहिँ तपाईँहरू टक्क आउनु होला। राम्रो छ। अहिले चाहिँ अलिअलि हल्का आधी आधी मात्रै फुलेको रहेछ, सुरु कोपिला मात्रै लागिरहेको रहेछ।
सुरु भएको क्या अहिले चाहिँ।
तर टिकटक भाइरलमा के अरे ऊमा हेर्दाखेरि फुलेको देख्छ नि, कस्तो बवाल देखाउँछ। तर अब 10-12 दिनमा आउन सक्नुहुन्छ। हामी चाहिँ चिया सिया खाएर टक्कसँगले अब केही क्षण यहाँ रमाइलो गर्नेछौँ। सो अहिलेसम्म तपाईँहरूलाई कस्तो लागिरहेछ होइन, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। सो यो एकदमै भाइरल ठाउँ होइन। पहिलेदेखि चाहिँ अब भाइरलै भएको थियो टिकटक हुँदै पनि। सो त्यही भएर चाहिँ म चाहिँ टक्कसँगले आज जाउँ न त हामी नजिकै बसेको ठाउँबाट चाहिँ नजिकै छ किन नजाने भनेर चाहिँ आएको। सो अहिले चाहिँ अलिकति फुल कम कम फुलेको रहेछ। सो अब 10-12 दिनभित्रमा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। सो यो वरिपरि देख्न सक्नुहुन्छ चिया बगान चाहिँ एकदमै बवाल छ गाइज होइन। यहाँ पनि जस यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र चाहिँ बनाएको छ। सो तपाईँहरूले चाहिँ एकदमै आउन सक्नुहुन्छ। र एउटा के भन्न चाहन्छु भिडियोतर्फ मार्फत चाहिँ भने चाहिँ यो एरियामा चाहिँ अलिकति ट्राफिकहरू एकदमै ज्यादा बस्ने पाइन्छ। सो यो चाहिँ व्यवसायीहरूलाई चाहिँ एकदमै गाह्रो गाह्रो भएको जस्तो अनुभव लाग्यो मलाई यहाँनिर बासिन्दा जुन हाम्रो व्यवसायीहरूले सुन्दाखेरि चाहिँ सोद्धाखेरि चाहिँ। सो ट्राफिकहरू चाहिँ अलिकति व्यवस्थित, किनकि आउन अरू ठाउँ बसे पनि यो एरियामा चाहिँ नबस्दिनु नै भन्ने चाहिँ मलाई लाग्छ कि। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, हुन चाहिँ सुरक्षाको लागि हो। सो र पनि यसो माइन्ड फ्रेस गर्नको लागि भनेर यहाँ आएको हुन्छन्। तर एकदमै यहाँ चाहिँ एकदमै गाह्रो छ कि डरले पनि एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ यहाँनिर। एक दुईचोटि पनि देखियो यहाँनिर बाइकहरू टक्क अब लाइसेन्स नभएकोहरू होइन बिचमा घुमाइदिने, त्यतिखेर माथिबाट अब गाडीहरू आइरहेको हुन्छ। सो गाडीहरूलाई चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। सो तपाईँहरूले चाहिँ यस्तो ठाउँमा चाहिँ अलिकति नबस्दिनु भन्न चाहन्छु, किनकि अलिकति ठाउँ पनि अलिकति अप्ठ्यारो छ। सो यस्तै हो है गाइज, त्यही भएर म चाहिँ यहाँ चिया बगान टक्कसँगले आइरहेको छु। दाइ चाहिँ परै गफ गर्दै हुनुहुन्छ। सो अब केही क्षण घुम्नेछौँ अनि हामी निस्किनेछौँ गाइज चाहिँ। अरू ठाउँ किन जानुहुन्छ कि, सो हाम्रै झापैमा भएको ठाउँमा पनि घुम्नु होला भन्न चाहन्छु। तपाईँहरू चाहिँ अरू अरू ठाउँ चाहिँ तपाईँहरू चाहिँ अरू अरू ठाउँ घुम्न जानुहुन्छ। सो यहाँ पनि माया गरिदिउँ भन्न चाहन्छु। एकदमै यो जुन पर्यटकीय क्षेत्र एकदमै होइन राम्रो बनाउँ, जस्तै कन्याम हुँदी अब धेरै पर्यटकहरू जाने ठाउँ मानिन्छ। सो यस्तै बनाउँ भन्न चाहन्छु कि। सो तर अब यहाँनिर एकदमै भिडभाड हुन्छ। आज चाहिँ त्यति मान्छेहरू भिड पनि देखिएन। सो अब चाहिँ केही समय पछाडि चाहिँ देख्न सकिन्छ यहाँ पनि। र तपाईँहरू यी नजिककोलाई त खासै त्यति उयो लाग्दैन होला, तर तपाईँ टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने बुधबारदेखि अलिकति मासतिर एकदमै राम्रो छ गाइज होइन। तपाईँहरू आउन सक्नुहुन्छ, टक्कसँगले बसेर खाने ठाउँ व्यवस्थित छ सबै कुराहरू। सो तपाईँहरू आउन सक्नुहुनेछ भन्न चाहन्छु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला गाइज भन्दै अब आज फेरि पछाडि के हुनेछ भिडियो कन्टिन्यू हेरिदिनु। चाहिँ केही क्षण भाइरल ठाउँमा बसेर चाहिँ अब चाहिँ फेरि निस्किँदैछौँ एकदम भाइरल भएर। अब चाहिँ टक्कसँगले रुमतिरै निस्किँदैछौँ। अब चाहिँ फेरि अघिकै आएकै बाटो सर र सर्टकट बाटै हामी चाहिँ जाँदैछौँ। एकदमै राम्रो छ होइन दाजु? अब 10 दिन 15 दिन पछाडि फेरि राम्रो हुँदो रहेछ।
15 दिन
अब
2 हप्ता पछाडि आउँदा ठिकै
2 हप्ता पछाडि आउँदा तपाईँहरूलाई एकदमै राम्रो छ है, भाइरल ठाउँ, खानेहरू पनि व्यवस्थित छ। अलिकति त्यो चाहिँ डर पर्छ चाहिँ त्यही हो ट्राफिकको होइन, त्यही हो कि। हुन त सुरक्षाको लागि बस्नु त ठिकै हो, तर पनि अलिकति अति नै गर्छ क्या मामाहरू पनि। त्यो अब हामी चाहिँ फेरि घरतिर फर्किँदैछौँ है त गाइस।